भनौँ, सिक्किममै भनौँ, तपाईँले जुन प्रकारले ११ जुलाई २०२० मा एउटा इन्टरभ्यूमा सिक्किमको जनताप्रति एउटा स्टेटमेन्ट दिनुभएको थियो नि, त्यो स्टेटमेन्टले गर्दा अहिले घरि पहाडमा धेरै आलोचना भइरहेको छ र धेरै जग्गा यसको खण्डन पनि भएको हामीले देख्न सक्छौँ। के भन्नु चाहनुहुन्छ?
हेर्नुहोस्, भन्ने कुरा त मैले 11 तारिकै भनेको थिएँ र मैले यही भनेको थिएँ कि एउटा सन्दर्भ थियो, त्यसको भन्ने सन्दर्भ थियो, एउटा उदाहरण स्वरूप मैले भनेको थिएँ, तर एउटा रङ उदाहरण भयो, एउटा रङ इक्जाम्पल भयो र त्यो रङ इक्जाम्पल हुँदाखेरि अब कुनै पर्टिकुलर एउटा कम्युनिटीलाई या सिक्किमको जनतालाई उहाँको सेन्टिमेन्टमा लाग्यो, अब लाग्नु स्वाभाविक हो र यसको प्रतिक्रियाहरू फलस्वरूप आज तपाईँले सञ्चार माध्यममा देख्नुहुँदैछ जुन प्रकारको विरोध भइराखेको छ, ट्रोलिङ भइराखेको छ। हो, त्यो अब राजनीतिमा भएपछि that is part of political life, that is part of political life. तर अब यो जिम्बाभन्दा माथि गयो, जिम्बासम्म सीमित भएको भए केही पनि थिएन, तर it's become Sikkim versus Darjeeling. र मेरो एउटा त्यो स्टेटमेन्टले गर्दा भनिन्छ अङ्ग्रेजीमा "a storm over a cup of tea" भनिन्छ। सो त्योलाई अभोइड गर्नुको लागि, because now यो के भयो भन्दैमा एउटा सिक्किमको जनता र दार्जिलिङको जनता भर्सेस भएको जस्तो भयो। अब यहाँ पोलिटिकली यसको फाइदा उठाउने, पोलिटिकल माइलेज गेन गर्नु खोज्नेहरू धेरै आए र यो ग्रेभ सिचुएसनलाई जुन मेरो स्टेटमेन्टले आएको छ। अब मैले राजनीतिमा अब धेरै क्ल्यारिफिकेसन हुनु त म लिगल ब्याकग्राउन्डदेखि हो, आफू पनि अधिवक्ता, त्यो माथि अब एउटा राजनीतिज्ञ, र मैले यसलाई दिलीदाली गरेर आफ्नो तर्कहरू राखेर, लजिकहरू राखेर म प्रशस्त रूपमा I would have defended why I said that and मैले साधारण जनमानसलाई पनि कन्भिन्स गर्नु सक्थेँ। सिम्पल, अब हाम्रो कानुनमा या राजनीतिमा भन्छ, if you cannot convince, confuse भन्छ। तर यो सब नगरौँ, यो सब गऱ्यो भने समय वेस्ट हुन्छ। मैले भनिहालेँ, यो निरज जिम्बामा मात्र सीमित भएन, यसले गर्दा entire Gorkha community, entire hill, Darjeeling पहाड पनि अभिज्ञ भएन। र जुन प्रकारले मलाई फोनहरू आउँदैछ, सहानुभूति जनाउँदैछ, कतिले आक्रोश जनाउँदैछ, तर टु बी भेरी अनेस्ट मैले मेरो वेल विसर्सहरूले, धेरै राजनीति जान्नेहरूले, अब मेरो पनि सिक्किममा, अब दार्जिलिङ पहाडमा त हो हो, तर सिक्किमले पनि मलाई धेरै माया गरेको। आज सोसियल मिडियामा म हेर्छु कि लच्छरप्पै अब प्रशस्त रूपमा मलाई सिक्किमको अब फ्यान फलोइङ्सहरू छ। मेरै अब साथीहरू पनि अब सिक्किमको अब राम्रो राम्रो पोजिसनमा, ब्युरोक्रेटिक पोजिसनतिर, जुडिसियरीमा, even very good lawyers, अब पोलिटिकल लेभलमा पनि अब ल कलेजको हाम्रो कन्टेम्पोरेरिजहरू या मेरो सिनियरहरू एकदमै राजनीतिक उचाइ हासिल गरेर धेरैजना मन्त्री भए, कतिजना एमपीको क्यान्डिडेटहरू थिए। अहिले पनि रुलिङमा पनि, रुलिङ डायस्पोरामा पनि उनीहरूले निर्णायक भूमिकाहरू निभाइरहेको छ र उहाँहरूको फिडब्याक पाउँदा इभन मैले अब मेरो सिक्किमको साथीहरू बाहिर बस्नेहरूले अब उहाँले बुझ्छ मैले कुन सन्दर्भमा भन्नु खोजेको, तर यो डिस्टर्ट भएको कुरो हो। मैले एउटा इक्जाम्पल उदाहरण दिइरहेको थिएँ त्यति बेला एउटा जर्नलिस्टको प्रश्नको उत्तरमा मैले के भन्दा, जर्नलिस्टले एउटा प्रश्न गर्यो, अब दार्जिलिङको मान्छेहरू कस्तो छ, बिकाउ छ के भन्दाखेरि मैले त्यो एउटा ए सुन्नुहोस् पहिला, let me complete, मैले मेरो बात भन्नु पऱ्यो नि, यो क्वेसन will come.
जुन प्रकारले यो
र यो जुन प्रश्नहरू थियो र त्यो प्रश्नको उत्तरमा नै मैले भनेको थिएँ कि at the heat of the moment, maybe at the heat of the moment मैले उदाहरण दिल्लीको देख्थेँ, बिहारको देख्थेँ, उत्तर प्रदेशको देख्थेँ र सिक्किमको देख्थेँ। अब सिक्किमको मान्छे एउटा च्यादरसँग आफ्नो भोट साट्छ या बिकाउ हुन्छ, हामी त्यस्तो जनता होइनौँ भनेर भनेको थिएँ। हो, अब म एउटा दार्जिलिङ कन्स्टिट्युएन्सीलाई रिप्रेजेन्ट गर्ने, मेरो जुरिस्डिक्सन दार्जिलिङ हो, मेरो कर्मक्षेत्र दार्जिलिङ हो, म गोर्खालाई धेरै माया गर्छु, मैले मेरो पहाडलाई सदैव माथि राख्छु, दार्जिलिङको जनतालाई सदैव माथि राख्छु र दार्जिलिङको जनतासँग कम्पेरिजन गर्दा चाहिँ सायद सिक्किम छोडेर मैले नागाल्यान्ड भनेको भए हुन्थ्यो होला या मध्य प्रदेश भनेको भए हुन्थ्यो होला। तर अब हाम्रो नङ र मासु सम्बन्ध भएको एकदमै आत्मीय सम्बन्ध, राजनैतिक, भौगोलिक, सांस्कृतिक, धार्मिक, अब धेरै we are very close. अब एकै हो नि हामी त, यति हो टेरा फ्रेमाले एउटा सिक्किम हो, एउटा दार्जिलिङ हो, यति मात्र हो। तर ऐतिहासिक रूपमा हेऱ्यो भने अब ट्रिटीहरूको कुरा गऱ्यौँ त Did of ग्रान्टहरू छ 1835 सालको, यसले हामीलाई एकै बनाउँछ र सबै कुरो मिल्दा मिल्दै पनि अब यो राजनीतिले अलिक तफाक छौँ हामी। र त्यो तफाक हुँदा हुँदा पनि सिक्किममा अब राजनीति भट्ट्याउने तरिकाहरू कस्तो छ भने उनीहरू त अलरेडी राज्य हो, अब सुसमृद्ध राज्य हो, कति वर्ष भयो राज्यले भयङ्कर डरलाग्दो विकासको एउटा नमुना छ। अब सिक्किमतिर चारैपट्टि बिल्डिङ देख्छौँ, डेभलपमेन्ट हेर्नुमा उहाँहरूको राजनीतिक भट्ट्याउने, उहाँको राजनीतिक मागहरू अर्कै छ। जस्तो हामी त अब सेन्टिमेन्टमा राजनीति लड्छौँ भएन त, म्युनिसिपालिटी इलेक्सनमा पनि हामी गोर्खाल्यान्ड भन्नैपर्छ, पञ्चायत इकाइमा पनि सेन्टिमेन्ट गोर्खाल्यान्ड भन्नैपर्छ र गोर्खाल्यान्ड भनेर हामी त हार्छौँ। त हाम्रो अस्तित्वको लडाइँ छ, माटोको लडाइँ छ, जातित्वको लडाइँ छ, स्वाभिमानको लडाइँ छ। हाम्रो त टिनको लडाइँ होइन, बिल्डिङको छतको लडाइँ होइन, विकासको लडाइँ होइन, हस्पिटलको लडाइँ होइन, गुड एडुकेसनको लडाइँ होइन, हाम्रो चाहिँ मूलभूत गोर्खाल्यान्ड माटोको लडाइँ हो। तर सिक्किममा के हो भने सिक्किममा प्रशस्त बाँडेको हो नि त, आउँदो सरकारले पनि बाँडेको हो। र त्यति बेला के हुन्थ्यो, अब मैले मेरो पोलिटिकल लाइफमा मैले एउटा यङ डाइनामिक लिडर अनुकरण गरेको या उहाँलाई आइकन मानेको, उहाँको किताबहरू पढेको चाहिँ पिएस गोले साहब हुनुहुन्छ। अब मैले सानैदेखि देखेको पिएस गोले साहबलाई यो तामाङको अधिवेशनहरूतिर आउनुहुन्थ्यो, राम्रो वक्ता हुनुहुन्थ्यो, यङ थियो, फ्यान फलोइङ थियो र उहाँको सङ्घर्ष पनि मैले देखेँ, जुन प्रकारले सङ्घर्ष गरेर उहाँको सिक्किमको राजनीतिमा एउटा क्रान्ति लिएर आउनुभयो र उहाँको भाषणहरू धेरै सुन्थेँ। उहाँले एउटा जग्गा एउटा भाषण दिनुभएको छ, खुबै मलाई मेरो माइन्डमा इन्भाइट भएको, त्यो ब्याक अफ माइन्डमा थियो। उहाँले भन्नुभएको छ कि हामी सिक्किमी जनताले सिलिन्डरसँग आफ्नो स्वाभिमान बेच्नु भएन, विद्यार्थीहरूले ल्यापटप र कम्प्युटरसँग आफ्नो स्वाभिमान साट्नु हुँदैन, च्यादरसँग आफ्नो भोट कहिले पनि बिक्री गर्नु हुँदैन। यो क्रान्ति ल्याउने नै यही भाषणले उहाँले सिक्किममा क्रान्ति, त्यही थियो मेरो ब्याक अफ माइन्डमा। अब मुख्यमन्त्री साहबको एउटा स्टेटमेन्ट हो, तर अब घरको बाउलाई छोराले मत्तु भन्दा त मिल्यो, तर बाहिरको अब भतिजोले भन्दा त मिलेन, त्यो त अफेन्सै हुन्छ। अब सिक्किममै मैले बसेर यो एउटा स्टेटमेन्ट दिएको भए त एउटा अब आज त it would the truth is always bitter, तर सिक्किममै बसेर मैले यो भनेको भए हाम्रो राजनीति त्यो अर्कै कुरो थियो। तर म अलिकति टाढोको भए, फेरि बङ्गालपट्टिको टिस्टा पारीको अलिकति अर्कै बेग्लै उयो हुनाले मैले एउटा अब विधायक भएको खण्डमा भन्दाखेरि उहाँहरूलाई लाग्यो। र मैले यो स्टेटमेन्ट चाहिँ कहिले पनि त्यो इमान्दार जनताको लागि जसले यो सिक्किममा एउटा क्रान्ति ल्याएर एउटा नयाँ सरकारको स्थापना गर्यो। हेर्नुहोस्, सिक्किममा म त यो डाइरेक्टली भन्छु र यसको लागि त म माफ पनि माग्दिनँ, सिक्किमको राजनीतिक दलका जति पनि नेताहरू छ उनीहरू कहिले अपोजिसनमा बस्नै मानेन होइन। हेरौँ अब पहिला बिचरा गोले साहबले त्यत्रो मेहनत गरेर एमएलएहरू बटायो, पावरमा नहुँदा उनीहरू सुत्तै सबै रुलिङमा जाने। योपालि पनि त्यत्रो मेहनत भयो, चामलिङ साहबले त्यत्रो गर्यो, उनीहरू विपक्षमा बस्नु, विपक्षको भूमिका निभाउनै नसक्ने सहुलियतमा उनीहरू ट्याप्पै गएर फेरि अरू पार्टीसँग, त्यस्तो कल्चर चाहिँ अब सुधार्नुपर्छ। र मेरो अपोलोजिज, मेरो माफी चाहिँ त्यो जनतालाई छ, त्यो इमान्दार सिक्किमको जनतालाई छ जसले आफ्नो ग्यास सिलिन्डरको लागि, चुलाको लागि, जसले छप्परको लागि, जसले सिन्टेक्सको लागि, आफ्नो स्वाभिमानको लागि उहाँले कहिले भोट बेचेन। र त्यही भोट नबेच्नेहरूको कारण त आज सिक्किममा एउटा यस्तो सरकार छ जसले क्रान्तिको नयाँ आवाज उठाए, जसले क्रान्ति ल्याएर एउटा नयाँ सरकार बनाए। उनीहरूलाई मैले इङ्कित गरेको पनि होइन, एउटा इक्जाम्पल दिएको, that became a wrong example, a right example in a wrong place and at a wrong time and wrongly interpreted. यो हेर्नुहोस्, यो जसले आज भाइरल गर्दैछ त्यसको नाम हो प्रकाश ली भन्ने हो। प्रकाश लीको अलिकति मैले त्यहाँनिर हाम्रै आइबिडिआइबीहरूसँग इन्क्वायरी गर्दा, साथीहरूसँग गर्दा यो मान्छे चाहिँ अहिले अपोजिसन पार्टीको मिडिया ह्यान्डलर रहेछ। र उहाँले यो जाने, यहाँ हेर्नुहोस्, उहाँले यो जानेको कुरा यो इन्टरभ्यू 11 तारिकको, 11 तारिकको इन्टरभ्यू उहाँले बिचमा पनि यो यसलाई गर्नु सक्थ्यो। तर इन the mean time प्रकाशजीले WhatsApp गरेर के के गरेर अब यो त्यो जसले मेरो इन्टरभ्यू लिएको थियो उसँग बार्गेनिङहरू गर्दै थियो कि यो जिम्बालाई देखाइदिनु, यो जिम्बालाई यो मेसेज गरिदिनु। उहाँले डाइरेक्ट मलाई गर्नु सक्थ्यो, मलाई पनि पठाएको हेलो जोजो भनेर छ, हेलो जोजो भनेर अन्त यो भिडियो क्लिप बनायो। अन्त मैले सोधेँ के हो यो भिडियो हाल्दा त अलिकति अप्ठ्यारो हुन्छ होला, अब हाम्रो एउटा हार्मोनियस रिलेसन छ yeah Sikkim and Darjeeling नङमासुको, किनभने 86मा भण्डारी साहबले हामीलाई मद्दत गर्यो।
Relationship between Sikkim and Darjeeling.
म सानो हुँदाखेरि पनि 86मा अब एकदमै सानो हुँदा, म 6 वर्षको हुँदा पनि बाबाहरूले लगेर सिक्किममै हाम्रो रेफ्युज थियो, मेरो होल फ्यामिली त पोलिटिकली इन्भल्भ थियो, मेरो अङ्कलहरू, बडाहरू। सो हामी गएर सिक्किममै बसेको, त्यो सेल्टर दिएकै हो। फेरि गुरुङ साहबको आन्दोलनमा पनि सिक्किमले, चामलिङ साहबले ठुलो मद्दत गरेको छ, होइन? हाम्रो त नङमासुको अब 107 दिनको आन्दोलनमा जुन प्रकारले सिक्किमको हरेक व्यक्तिले, हरेक पोलिटिकल पार्टी छोड्नुहोस्, सरकार छोड्नुहोस्, इन्डिभिजुअलले जुन प्रकारले हामीलाई माया दिएको छ, हामीलाई संरक्षण दिएको छ, पोलिटिकल रेफ्युज दिएको छ, हाम्रो कुराहरूलाई अगाडि बढाइदिएको छ अहिले गोले साहबले पनि। अन्त उहाँको त हाम्रो त एकदमै एकदमै हामी त एक हो नि, नौ मासु हो नि भन्नुको लागि खालि होइन। र त्यस्तो हुँदा हुँदै पनि अब त्यो व्यक्तिले जुन मैले प्रकाश ली भने उसको म्यालाफाइड इन्टेन्सन थियो, म्यालाफाइड म्यालिस थियो, रङ इन्टेन्ट थियो, उसको हृदय सफा थिएन, मन सफा थिएन। उसले, मैले भनेको थिएँ भाइ मेरोमा अहिले रेकर्ड छ त्यो उसको, मैले पठाएको छु उसलाई। मैले उसलाई भनेको छु कि भाइ त्यो तपाईँले भिडियो त हाल्नुहुन्छ, तर के हुन्छ, यसले ड्यामेज हुन्छ, यसले ड्यामेज हुँदा बरु म पहिला अपोलोजी दिन्छु। बिहानै उठेर सिक्किम क्रोनिकल्स र भोइस अफ सिक्किम भन्ने एउटा रिनाउन्ड र सलिड पोलिटिकल मिडिया प्लेटफर्महरू हो, र त्यहाँ म अपोलोजी पठाउँछु, अन्त कुरा सल्भ हुन्छ। मैले अपोलोजी गरेँ भने त यो आक्रोश हुँदैन। मैले बिहान पठाउँछ भनेर रातभरि त्यो भाइ सुतेको छैन र 3 बजी तपाईँले हेर्नुहोस्, प्रकाश ली सिक्किमी भन्ने एउटा फेसबुक पेज, फेसबुकमा उसको अकाउन्ट छ, त्यो पेजमा गएर त्यो मान्छेको इन्टेन्सन हेर्नुहोस्, यति डिसअनेस्ट इन्टेन्सन छ, मालाफाइड इन्टेन्सन छ। त्यो मान्छेले राति 3 बजी त्यो उसको मेरो भिडियो अपलोड गरे। What is his intention? उसको इन्टेन्सन यही हो कि आपसमा दाजुभाइ जुझाउने, आपसमा हाम्रो एउटा कर्डियल रिलेसन त्यो बिगार्ने, सिक्किम दार्जिलिङलाई जुझाउने। अब पोलिटिक्समा अब सिक्किममा त अहिले सरकारले काम गरेको गरेकै छ, अब बाहिरको त अहिले काम छैन, अब काम हुँदैन, सधैँ राजनीतिमा काम हुन्छ, चौकीमा बस्छ भन्ने छैन नि त, विश्राम पनि गर्नुपर्छ। तर राजनीतिमा जहिले पनि पोजिटिभ थिङ्किङ हुनुपर्छ, नेगेटिभ गर्नु हुँदैन। It is not between Niraj Zimba and that person. Niraj जिम्बाले भन्यो त्यसलाई त ढाकछोप गरेर मैले सुधार्छु भन्दैछु त, मैले माफी माग्छु पहिल्यै भनेको थिएँ। आज 8 दिनमा मेरो एउटा 38 मिनट 50 सेकेन्डको भिडियोलाई चाहिँ केवल उसले 34 सेकेन्डको भिडियो चाहिँ त्यहाँ टालिराखेको छ। र कुन सन्दर्भमा भन्यो, कुन स्टेट अफ माइन्डमा, मेरो पनि त स्टेट माइन्ड हुन्छ नि त, म पनि एउटा व्यक्ति हो, एमएलए भनेको त भगवान् होइन नि त, एमएलएलाई त जनताले बनाएको हो नि त। र एमएलएले पनि गल्ती गर्छ, एमएलएले के आज प्रधानमन्त्रीले गल्ती गर्छ, राष्ट्रियधीशहरूले नै गल्ती गर्छ, राजा महाराजाले गल्ती गर्छ, इभन हाम्रो इतिहासमा त भगवान्ले गल्ती गरेको पनि छ। र त्यसको लागि त अब सही जग्गामा अब मैले हेर्नुहोस्, सब मैले तर्क दिएर मैले यताउति गरेर म गर्नु सक्छु। I can always defend my position. लिडरसिपमा मैले त्यही सिकेँ, सुभाष घिसिङसँग बसेर मैले त्यही सिकेँ कि नेभर गेट ब्याक। एउटा तीर कमानबाट निक्लेपछि त्यसलाई हाल्नु हुँदैन। तर आज अब राजनीतिक फ्यातुलो भयो, सन्दर्भहरू फ्यातुलो भयो, अब धेरैले अब प्रेसर छ। अब मभन्दा अगाडि नै अनित थापाजीले माफी मागिसक्नुभयो। अब I don't know कुन सन्दर्भमा माग्नुभयो, बुझ्नुपर्छ, कन्टेक्स्ट बुझ्नुपर्छ, यही कुरोहरू छ।
एउटा प्रश्न गर्न चाहन्छु निरजजी, एउटा कुरा चाहिँ अहिले बुझ्नै सकेको छैनौँ हामी पनि, जुन प्रकारले यो भिडियो है 38 मिनट 54 सेकेन्डको जुन चाहिँ एउटा इन्टरभ्यू, होल एउटा इन्टरभ्यू थियो है, त्यो भिडियोको खालि एउटा सानो पार्ट 34 सेकेन्ड है, तर यो जुन चाहिँ विषयमा कुरा भइरहेको थियो है, इन्टरभ्यू जुन चाहिँ विषयवस्तुलाई लिएर कुरा भइरहेको थियो, एउटा दार्जिलिङको एउटा पोलिटिकल इस्युजहरूलाई लिएर नै यो इन्टरभ्यू चलिरहेको थियो र त्यो इन्टरभ्यूको एउटा 34 सेकेन्डको क्लिप सोसियल मिडियामा भाइरल भएर यसले के बुझिन सक्छ, जनतालाई एउटा मेसेज कस्तो जान सक्छ?
ए रङ मेसेज हो, wrong, that was a wrong message.
What do you think about this thing? This is a important thing.
हेर्नु, जनताले हेरेको हो नि त, यो इन्टरभ्यू त 11 देखि छ, जनताले हेरेको टिका टिप्पणी छैन नि त।
Yeah.
तर त्यो व्यक्तिले जसले यो गर्यो, प्रकाश ली भन्ने, म त नाम तोकेर भन्छु, I am not afraid, I am ready to face the consequence of law and he should also be ready. Consequence of law, law त उसको लागि 34 सेकेन्डमा 30
किनभने 34 सेकेन्डको भिडियोलाई 38 मिनटको जुन चाहिँ होल एउटा भिडियो थियो, एउटा इन्टरभ्यू थियो, यसले नेगेटिभ अब भाइब पनि हुनसक्छ होइन?
नेगेटिभ हो, उसको इन्टेन्सन ठिक थिएन नि त।
What do you think? किनभने 34 सेकेन्डको भिडियोलाई बुझिँदैन नि त केही पनि।
He had I told you, मैले भन्दैछु त, उसको इन्टेन्सन ठिक थिएन।
मैले एउटा ट्रान्सपेरेन्ट राख्नु खोजेको, उहाँले पनि सुन्नुहुँदैछ होला, तपाईँले पनि सुन्नुहुँदैछ होला।
यो त धेरै कुरो यहाँ धेरै कुरो भयो नि त। सिक्किमको एउटा उयसमा एउटा यस्तो चिज आयो, त्यो भिडियोले यस्तो ल्यायो, बिचरा अहिले हेर्नुहोस् बाध्य भएर। अब मैले त अरू जग्गामा त यस्तो देखेको छुइनँ, तर अब होइन त्यो कुरा इन्भल्भ नगर्नुहोस्।
किनभने तपाईँ एउटा अब GNLF पार्टीको एउटा स्पोक्स पर्सन पनि हुनुहुन्थ्यो र तपाईँ अहिले घरि एउटा है, र तपाईँ एउटा राजनीतिमा एकदमै परिपक्व भएको व्यक्तिले होइन यस्तो स्टेटमेन्ट दिँदैन भन्ने के लाग्छ तपाईँलाई?
होइन, मलाई GNLF पार्टीको स्पोक्स पर्सन या बीजेपीको होइन, परिपक्व कोही पनि हुँदैन। होइन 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 होइन, कोही बेला टङ स्लिप हुन्छ, कोही बेला टङ स्लिप हुन्छ, कोही बेला नरेसनमा गल्ती हुन्छ। मैले सोचेको अर्थ मेरो लागि हुनसक्छ, उसले नेगेटिभमा लिनु सक्छ। मैले भने नि, अब घरको बाउलाई मत्तु भन्नु छोराले त पायो, या छोरालाई बाउले छोरालाई त्यो मत्तु भन्नु पायो, तर बाहिरबाट आएको मान्छेले त्यही कुरा भन्दा त्यो अलिक अप्रासङ्गिक हुन्छ या अलिकति अस्वीकार्य हुन्छ।
तर तपाईँले भन्नु त भनेकै हो।
मैले त्यो कुरा भनेको एउटा इक्जाम्पल, उदाहरणको रूपमा भनेको, तर यो मैले भन्दैछु नि 34 सेकेन्ड्सले बिगाड्यो। यत्रो हाम्रो 30 भन्दा ज्यादा इयर्सको सम्बन्ध पहाड र सिक्किमको, त्योभन्दा अगाडि 100 वर्षभन्दा पुरानो, मैले भने त इतिहास हेऱ्यो भने हामी नाता गोता सबै एक हो, एक हो।
38।
त्यो अलिकति अब हिस्ट्रीले त्यो भयो, हामी अलग अलग भयो, तर हामी सबै एकै हो। एउटै भान्सा रुचाउने, एउटै भाषा बोल्ने है, आपस अब एउटै जाति है, एउटै कम्युनिटी, यो सब छ। म बादमा मेरो अझै रिटर्न क्ल्यारिफिकेसन पनि आउँछ, तर बेसिकली अब भिडियो गर्ने, अब यो एउटा इन्टरभ्यू गर्ने कुरा या मैले बताउने कुरा चाहिँ किन हो भने अब धेरै मान्छेले हेर्छ, अहिले पढ्नु मान्छे रुचाउँदैन र that is what is the appeal of many of the people, my friends, even most of our leaders, कि एउटा अपोलोजी दिनुपर्छ।
के छ तपाईँको यसमा अपोलोजीको विषयमा अन्तमा भन्नुहोस्।
अपोलोजी त म कुनै नेतालाई त दिँदिनँ, म कुनै नेता पेटी पोलिटिसियन्सहरूलाई दिँदिनँ। अब एकदमै राम्रा राम्रा पोलिटिसियन हाम्रो आदर्शहरू छ, उहाँहरू अब चामलिङ साहब हुनुहुन्छ, एउटा इन्डियामा अब ख्याति, उहाँलाई शिरोपर राखेर अहिले मेरो अब पोलिटिकल आइकन PS Golay साहब हुनुहुन्छ, उहाँलाई सरोपर राखेर, किनभने हाम्रो जातिको लागि, हाम्रो कम्युनिटीको लागि जति उहाँहरूले ख्याति कमाउनु भएको छ होइन, अब सिपेजहरू हो उहाँहरू, अन्त उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई अब उहाँहरूको समूहहरू हुनुहुन्छ। अब गोले साहब त अहिले मुख्यमन्त्री हुनुहुन्छ, अब त्यहाँको अहिले सबैभन्दा आइकनिक हेड हो र उहाँहरूलाई साक्षी राख्दै साथसाथै सिक्किमको त्यो जनता, एउटा जनताको पनि धेरै वर्ग हुन्छ नि होइन, सबै जनता त राम्रो हुन्छ भन्ने छैन, तर सिक्किमको जनता एकदम होनहार जनता, जसले कहिले आफ्नो स्वाभिमान बेचेन, कहिले आफ्नो स्वाभिमान साटेन र जसको बलबुतामा आज सिक्किम सिक्किम छ, सिक्किमको नयाँ क्रान्ति छ, नयाँ सोच छ, नयाँ विचार छ, अझै उन्नति र प्रगतिको बाटोमा छ होइन। सिक्किम त अलवेज हेर्नुहोस् त कहाँ थियो र कहाँ पुऱ्यायो, कहाँ थियो र कहाँ पुऱ्यायो र अहिले नयाँ भिजनले कहाँ पुऱ्याउँदैछ। यिनीहरूलाई उहाँहरूलाई मेरो आफ्नो उहाँमा राख्दै उहाँहरूको लागि मेरो एउटा वक्तव्यले कहीँ आघात पुगेको छ, हो हर्ट भएको छ, म बुझ्छु, हर्ट भएर त यत्रो आक्रोश छ र आक्रोश पनि छ किनभने मलाई माया गर्छ। त्यसै अब अरू कोहीले भनिदिएको भए त इग्नोर हुन्थ्यो, इग्नोर हुन्थ्यो नि, it would have been ignored होइन। राबाङलामा अब त्यस्तो हुन्छ नि, अब हुन्थ्यो, इग्नोर हुन्थ्यो, तर अब एउटा राजनीतिक भूकम्प आयो एउटा स्टेटमेन्टले। अब पोलिटिकली त म धेरै कुरोहरू छ, म अहिले बताउँदिनँ के हुन्छ, तर सिम्पली अब एउटा म अब एउटा छोरोको रूपमा अब एमएलए पनि नसम्झिनु, एमएलए कुनै ठुलो कुरा होइन, आज छ भोलि हुँदैन। एमएलए भनेको त्यो टेम्पर जनताको आशीर्वादले भएको, तर अब एउटा निरज जिम्बा अब धेरैले चिनेको, धेरैले माया गरेको र यस्तो एक्सपेक्ट पनि गरेको थिएन होला मान्छेले। हुनु त अब म राजनीतिमा अब यो आफूलाई अब पाकेको फल जस्तो लाग्नु थाल्यो कि सानसानो कुरामा पनि अब सबैले ढुङ्गा हान्ने यो हुँदैछ। तर यो सन्दर्भमा चाहिँ बेसिकली यो सिक्किम राज्यको सन्दर्भमा र सिक्किमको जनतालाई मैले एउटा पालमा एउटा टिनमा आफ्नो भोट बिक्री गर्ने यस्तै केही सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु, मैले यो मनबाट भनेको कुरो होइन, इन्टेन्सनली जानी जानी भनेको कुरा होइन, यो एउटा सन्दर्भमा जोडियो इक्जाम्पल दिँदा सायद मैले त्यो दिनु हुन्थेन, एउटा रङ इक्जाम्पल भयो।
है, अस्ति मैले पोथी बाँच्नु हुँदैन भनेको थियो, त्यो पनि एउटा रङ इक्जाम्पल भयो। हुनु त त्यो सन्दर्भमा मैले भनेको हुँदो रहेछ नि, कतिवटा चिजहरू हुँदो रहेछ। अब राजनीतिमा परिपक्वता त कसैको पनि आउँदैन, मैले सिक्दैछु। सिक्किमको जनताले, आमा बाबाले, भाइ बहिनीहरूले, मेरो अग्रजहरूले, मेरो साथीहरूले, मलाई माया गर्नेहरूले मलाई माया गर्नुहुन्छ, किनभने मेरो हृदय साँचो छ र उहाँहरूलाई म हात जोडेर एकदमै नम्रता विनम्रता साथ म यही भन्न चाहन्छु कि मैले मेरै मान्छे अगाडि, मेरो आफ्नो सन्तान अगाडि, मेरो आफ्नो खुन अगाडि माफी माग्दैछु। तर तपाईँहरू हो भनेर मात्र मैले मागेको हो माफी। एउटा कुरा याद राख्नु, तपाईँ मेरो नाता, खुन, नाता साइनो छ भनेर मात्र मागेको, नभए ब्रह्म विष्णु महेश्वरको अगाडि पनि म माफ माग्ने थिइनँ। बङ्गाल अब तपाईँले देख्नुहुन्छ भविष्यमा अब धेरै छ यो मैले भनेको कुराहरू। म आन्तरिक हृदयबाट क्षमा माग्न चाहन्छु। तपाईँहरूलाई ठेस पुगेको छ, तपाईँहरूलाई आघात पुगेको छ भने या आफ्नो छोरा सम्झेर, आफ्नो भाइ सम्झेर, आफ्नो दाजु सम्झेर मलाई माफ गरिदिनुहोस्। धन्यवाद।
धन्यवाद।